नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम न्यायिक डबलीमा प्रविधिका साथी राजेन्द्र श्रेष्ठसँगै म माया कणेलको। सामुदायिक रेडियो विजय एफएम 101.6मा हरेक साताको यसै समयमा तपाईले कार्यक्रम न्यायिक डबली सुन्दै आइरहनु भएको छ। कार्यक्रम न्यायिक डबलीमा हामीले न्यायिक समितिले गरेका कामका विषयका कुराकानी सँगसँगै न्यायिक समितिको क्षेत्राधिकार र मेलमिलापकर्ता र नागरिकसँगका विविध कुराकानी लिएर उपस्थित हुने गर्छौं। आजको कार्यक्रममा पनि हामीले यस्तै कुराकानी लिएर उपस्थित भएका छौं। आज हामीले गैंडाकोट नगरपालिकाका मेलमिलापकर्ता कुलराज सुवेदीसँग कुराकानी गर्नेछौं। उहाँसँग रहेर मेलमिलाप सम्पादनमा कसरी काम गरिरहनु भएको छ, अनुभव के छ र समाजमा कस्ता कस्ता किसिमका समस्याहरू अहिलेको समयमा देखिएका छन् लगायतका।
गतिविधिहरू के के छ, के के गर्दै हुनुहुन्छ?
यो न्यायिक सम्बन्धी कुरा त होला नि होइन?
हजुर,
पछिल्लो गतिविधि त पहिला जस्तो थियो लगभग त्यस्तै त्यस्तै तरिकाले बितिरहेछ।
तपाईँ मेलमिलापकर्ता हुनुहुन्छ र न्यायिक समितिको एउटा मेलमिलापकर्ताको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। यो न्यायिक समितिमा रहेर काम गर्दै गर्दाको अनुभवहरू बताइदिनु न।
हजुर, होइन, ठिक छ। यो काम त अब यो ठ्याक्कै यो मेलमिलाप भन्ने कुराहरू तपाईँको कस्तो हुन्छ भने अब दुई पक्ष भनौँ न, दुई पक्षका कुराहरू हुन्छन्। अब एउटालाई चाहिँ नि जिते जस्तो एउटा हारे जस्तो भन्ने खालको त हुन्छ, तर हाम्रो मेलमिलापमा अब कस्तो हुन्छ भने ठ्याक्कै दुइटैले जिते जस्तो तरिकाले हामीले चाहिँ नि काम गरिराखेको हुन्छौँ। यो जस्तो अदालत जस्तो त होइन हाम्रो त फेरि होइन, उहाँहरू बिचबाट नै हामीले चाहिँ न्याय खोज्ने चाहिँ काम गरिराखेका हुन्छौँ।
हजुर,
हामी एउटा बिचको बाटो, एउटा माध्यम चाहिँ हो हामी मेलमिलापकर्ता भनेको।
यो लगभग तपाईँले कति समयदेखि यो मेलमिलापकर्ताको भूमिका निभाउँदै हुनुहुन्छ?
79 सालदेखि हालसम्म म चाहिँ यो काम गरिरहेको छु।
अब यो समाजमा केही विवादहरू आयो भने मेलमिलापकर्ताको भूमिका अझ बढी हुन्छ। यो त्यहाँको मेलमिलाप केन्द्रमा कस्ता कस्ता कुराहरू चाहिँ लिएर, समस्याहरू लिएर आउनुहुन्छ?
अब यहाँ त समस्या त विविध हुन्छ। अब ठ्याक्कै अब हामीले मिलाउने भनेको एउटा चाहिँ नि देवानी को एउटा चाहिँ हुन्छ फौजदारी, हामी त्यो त हामीले लिँदैनौँ होइन। अब यो खास बढी जसो साँच किल्ला, दाजुभाइको अंशबण्डाका कुराहरू र झै झगडा, सामान्यतया झै झगडा सानो कुरा, तर पछि चाहिँ अलिक बढी के इस्युहरू अलिक बढी चाहिँ त्यस्तो हाँगा हाले जस्तो त्यो तरिकाको हुन्छ।
हजुर,
पछि फेरि मिल्दाखेरि यो जस सहज तरिकाले चाहिँ मिलेको अवस्था चाहिँ हुन्छ यो।
यो त्यसरी मेलमिलापकर्ताहरूमा उजुरी त्यहाँ केन्द्रमा उजुरी आउँछ र तपाईँहरूले मिलाउनुहुन्छ। यो प्रक्रिया चाहिँ के हुँदो रहेछ? कसरी आउँछ, कसरी के के प्रक्रिया अन्तर्गत रहेर तपाईँहरूले मिलाउने काम गर्नुहुन्छ, मेलमिलाप गराउने काम?
अनि हाम्रो यो त कस्तो हुन्छ भने पहिला त यहाँ समस्या आयो भने यहाँ आउनुहुन्छ हाम्रो केन्द्रमा, अनि त्यसपछि हामीले हाम्रो पालिकाको कस्तो छ भने गैँडाकोट नगरपालिकाको ठ्याक्कै चाहिँ यहाँबाट पालिकामा जाने उहाँ दर्ता गराउनुहुन्छ। त्यसपछि त्यहाँबाट चाहिँ हामीलाई पत्र आउँछ। पत्र आइसकेपछि हामी मेलमिलापकर्ताहरू हुन्छौँ। हामी प्रत्येक वार्डमा 5 जना छौँ। हामी बसेर अनि उहाँहरूलाई चाहिँ उहाँहरूको टाइम, दुवै पक्षको टाइम होइन, उहाँहरू कसैलाई दुविधा नहुने गरी हामीले राख्छौँ। अनि त्यसपछि हामीले त्यसरी चाहिँ मेलमिलाप गराउँछौँ भन्नुहोस् न।
तपाईँहरूलाई कसको सहयोग मिल्छ त्यो काम गर्दै गर्दा?
सहयोग त हामी त ठ्याक्कै पालिकाबाट नै सूचीकृत नै हो के अरे। हामी 48 घन्टा चाहिँ तालिम लिए पश्चात हामीलाई अब उपमेयर हाम्रो चाहिँ संयोजक हुनुहुन्छ, न्यायिक समितिको संयोजक उपमेयर हुनुहुन्छ र 2 जना सदस्य हुनुहुन्छ, न्यायिक समितिको सदस्य हुनुहुन्छ हाम्रो खास त्यहाँनिर भयो। अनि त्यसपछि अब हाम्रो प्रत्येक वार्डमा तपाईँको 5 जना चाहिँ हामी छौँ हाम्रो नगरपालिकामा। प्रत्येक वार्डमा 5 जना चाहिँ सक्रिय नै छौँ अब चाहिँ। र हाम्रो मेलमिलाप समाज जिल्ला पनि छ हाम्रो नवलपुर, पालिका भयो, हाम्रो वार्ड भयो, यसरी छ। हामी सबैसँग हातेमालो गर्दै सबैसँग सरसल्लाह र सहयोग चाहिँ लिएर चाहिँ हामी अगाडि बढ्छौँ।
तपाईँले जुन 48 घण्टाको तालिम पनि लिनुभयो, अन्य तालिमहरू अन्य कार्यक्रमहरूमा पनि सहभागी हुनुभएको छ र बुझेर यसमा रहेर काम गर्दै हुनुहुन्छ। त्यो तालिम लिएपछि चाहिँ लिनुभन्दा अगाडि र लिएपछिकोमा मेलमिलाप गराउने विधि प्रक्रियाको विषयमा चाहिँ कतिको जानकारी पाए जस्तो लाग्छ?
हजुर,
त्यो तालिमले कतिको तपाईँहरूलाई चाहिँ सक्षम बनाउँदो रहेछ?
यो विषय चाहिँ एकदम हजुरले राख्नुभयो। यो साँच्चै नै यो के हो भने अब हिजो हामी हाम्रो एउटा मुडेबल जस्तो हुन्थ्यो नि, त्यो तरिकाले चाहिँ कसैलाई थर्काएर अथवा चाहिँ नि एउटा त्यो मुडेबल तरिकाले चाहिँ मिलाउने जस्तो हुन्थ्यो। ट्याक्कै कोही मानेन भने तैँले मान्दैनस् भनेर चाहिँ त्यो तरिकाले पनि मिलाउने त्यस्तो खालको हुन्थ्यो। अब हामी समाजमा त्यो हामीले नगरे पनि हाम्रो चाहिँ हिजो बाबुबाजेले गरेको पनि देखियो र अरू समाजका अरू अग्रजहरूले झै झगडाहरू मिलाउँदा त्यो खालको पनि हामीले चाहिँ देखियो र हामी पनि कतिपय चिजमा हामी समावेश भएको पनि हामी चाहिँ पाइयो भनौँ न, हामी थियो। र अहिले हामीले यो चाहिँ 48 घन्टे तालिम लिए पश्चात हामीले धेरै चाहिँ चिजहरू सिक्यौँ। त्यहाँ हामीले कसरी तपाईँको चाहिँ मेलमिलाप गराउनु पर्दो रहेछ, कसरी त्यो दुइटैको मन जितेर हामी एउटा बिचको एउटा मेरुदण्डको रूपमा एउटा हामी त्यो पुलको रूपमा हामीले कसरी काम गर्नु पर्दो रहेछ, कुन तरिकाले कुन बाटो अप्नाए एउटा सहजता हुँदो रहेछ भन्ने चाहिँ त्यो ज्ञान पाइयो। यो थुप्रै ज्ञानहरू छ त्यो अहिले अब यो अहिले ठ्याक्कै हजुरलाई सबै चिज भन्न नमिल्ला, धेरै चिज छ। यो तपाईँको चाहिँ यो मेलमिलापको पाटो भनेको त असाध्यै यो त धेरै राम्रो कुरा पनि हो र यो साँच्चै मैले भन्ने पनि गरेको छु, हाम्रो पालिकामा एटलिस्ट यस्तो खालको तालिमहरू प्राय भइदिए हुँदो, प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिँ रिफ्रेस भइदिए हुँदो, सबैलाई चाहिँ होइन सकभर वार्डका चाहिँ टोल विकास संस्थाहरू छन्, आमा समूहहरू छन्, उहाँहरूलाई यसो राखेर यो गर्दै हुँदो भन्ने खालको चाहिँ लाग्छ। र हाम्रो प्राय फेरि गैँडाकोट नगरपालिकामा नभएको पनि होइन, त्यो भएको छ। र म त अझ ठ्याक्कै म हजुरलाई भन्नु पर्दा म यो जिल्लाको सहसचिव पनि हो, न्यायिक यो मेलमिलापकर्ता जिल्ला समाज भन्ने छ हाम्रो नवलपुर जिल्लाको, त्यहाँको म सहसचिव पनि हो। र जिल्ला हाम्रो गैँडाकोट नगरपालिका र अन्य पालिकाहरूमा यो मेलमिलाप गराउने चाहिँ तौर तरिकाहरू पनि अलिकति केही डिफ्रेन्स पाएको देखियो। आज पनि एउटा मिटिङ थियो हाम्रो कावासाकीमा, यो जिल्लाकै मिटिङ थियो, त्यहाँ पनि यो चर्चा परिचर्चाहरू भए, त्यो खालको छ भन्नुहोस् न।
भनेपछि जिल्लाभरिमा गैँडाकोट अलिकति फरक तरिकाले काम गरेको पालिका र राम्रो पालिकाका रूपमा चाहिँ जिल्लामै चिनिन्छ, नवलपुर जिल्लामै।
यस्तो हुन्छ। अब फेरि मैले चाहिँ हाम्रो पालिका चाहिँ को धेरै राम्रो अन्यत्र चाहिँ नभएको भन्ने होइन, काम गर्ने तौर तरिका अलिकति थोरै भिन्न भिन्न भए तापनि उहाँहरूको पनि अरू पालिकाको पनि छ, तर हामीलाई सहजताको हिसाबले अन्यत्रको चाहिँ त्यो जुन तपाईँको चाहिँ ब्रिफिङहरू हुन्छ, रिपोर्टिङका कुराहरू हुन्छन् जिल्लाको, त्यसमा हाम्रो गैँडाकोटको अलि सहजता हो कि जस्तो खालको चाहिँ एउटा त्यो म एउटा मेलमिलापकर्ता भएको कारणले मैले त्यो महसुस गरेको छु।
अब मेलमिलापकर्ताहरूसँग तपाईँहरूको भेट भइरहन्छ, आफू सँगसँगै अरूले गरेका मैले यसरी काम गर्दैछु, तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ भनेर जिल्ला समितिमा पनि त प्रत्येक पालिकाको फरक फरक काम गर्ने तरिका होला, सिक्ने तरिका होला। यसरी भेट भइरहँदा, मिटिङ भइरहँदा, छलफल भइरहँदा कतिको सिक्ने अवसर पाइँदो रहेछ?
होइन, यो त अवश्य पनि तपाईँको चाहिँ यस्ता कुराहरू त तपाईँको हाम्रो पालिकाको कुरा भयो, वार्डको कुरा भयो, पालिकाको कुरा भयो र अन्य पालिका अनि जिल्लाका कुराहरूमा त पक्कै पनि धेरै चिजहरू त्यो त सिक्न पाउने कुरा त त्यो त भइहाल्ने भयो नि त। यो त तपाईँको अलग अलग खालको होइन, त्यो सिकाइ कस्तो, हाम्रो सिकाइ कस्तो, हाम्रो गराइ कस्तो, उहाँहरूको गराइ कस्तो भन्ने कुराहरू त त्यो त अवश्य पनि त्यो त सिक्ने कुरो त हुन्छ नै यो त।
अब तपाईँले तालिम पनि लिनुभयो, अब जिल्ला समितिमै हुनुहुन्छ अनि वडामा रहेर पनि काम गरिरहनु भएको अवस्था छ। यो हुँदै गर्दा यो प्रक्रिया के हुँदो रहेछ भन्ने विषयमा पनि हामीलाई बुझाइदिनु न, कसरी गर्नुहुन्छ? अब तालिम लिइसक्नु भएको छ, पुनर्तार्चकी तालिम पनि लिनुभएको छ समय समयमा। यो तपाईँहरूले काम गर्दै गर्दा कस्तो प्रक्रिया पुऱ्याएर काम गर्नुहुन्छ? अब तालिम नलिँदाको प्रक्रिया र लिँदाको प्रक्रियामै तपाईँले फरक छ पनि भन्नुभयो। के के प्रक्रिया अनुसार चाहिँ मेलमिलाप गराइँदो रहेछ सर?
हाम्रो यो प्रक्रिया के छ भने मैले अघि नै भने, जिज्ञासालाई मैले केही चिर्न चाहेँ, केही अलिक प्रश्न पार्न चाहन्छु। अब हाम्रो कस्तो छ भने हाम्रो मेलमिलाप केन्द्रहरू छन् प्रत्येक वार्डमा र हाम्रो निवेदन पहिला चाहिँ के अरे पालिकामा गएर चाहिँ तोक लाएर लिएर आउनुहुन्छ। हाम्रो न्यायिक समितिको संयोजक मार्फत त्यहाँ तोक लाएर हाम्रो केन्द्रमा आउँछ। अनि हामी बस्छौँ दुवै पक्षलाई राखेर। हाम्रा चाहिँ 7 चरणहरू छन् त्यहाँभित्र, अब चाहिँ त्योहरू त्यसैलाई चाहिँ टेकेर अनि हामीले चाहिँ मेलमिलाप गराउने गर्छौँ। अब मैले भनिहालेँ अगाडि पनि, तपाईँको चाहिँ पहिलाको मुडे बल र हाम्रो चाहिँ के छ भने उहाँहरूलाई अधिकतम चान्स दिन्छौँ कि हामीले दुवै पक्षलाई त अधिकतम चान्सहरू दिन्छौँ कि आफ्नो गल्ती वा अर्काको गल्ती, जसको गल्ती भए पनि आफ्नो, अब मैले गल्ती गरिरहेको छु, म आफै पीडित हो भनेर मैले निवेदन दिएको अवस्था पनि हुन्छ कि यसमा। त्यस कारणले यसलाई खोतल्दै जाँदाखेरि तपाईँको हो मैले चाहिँ मेरो गल्ती हो कि भन्ने भान खालको चाहिँ तरिकाले हामीले चाहिँ मेलमिलाप गराउँछौँ। कसैलाई हप्की धप्की वा चाहिँ पेलेर जबरजस्ती गर्नै पर्छ भन्ने त्यो तरिकाले गर्दैनौँ कि हामी सहजता कसरी हुन्छ त्यो तरिकाले हामीले चाहिँ मेलमिलाप गराउने चाहिँ गरेका छौँ।
अब मेलमिलापको लागि तपाईँहरूसँग आउने भनेको विवादित पक्ष नै हो। दुवैजनाको केही कुरामा मन मिल्दैन, केही कुरामा विचार मिल्दैन, केही कुराहरू चाहिँ उहाँले गरेको कामको चित्त नबुझेपछि तपाईँहरूसम्म आउने हो। दुवै पक्ष चाहिँ सुरुवातमा उहाँहरू बोल्दै नबोल्ने, रिसाउने, झगडा गर्ने, कुटाकुट गर्ने सम्मको अवस्थामा तपाईँहरूसँग आउनुहुन्छ। त्यो पक्षलाई लिएर उहाँहरूलाई शान्त बनाएर कसरी उहाँहरूको कुरा सुन्नुहुन्छ, कसरी उहाँहरूलाई चाहिँ कुरा भन्ने वातावरण बनाउनुहुन्छ?
अभियसली नै त्यो त एकदम हजुरले भनेको कुरा ठ्याक्कै हो नि। उहाँहरू त अब बोल्नुहुन्न, बोलचाल हुन्न पहिला होइन, त्यस्तो खालको हुन्छ। तर पछि चाहिँ त्यो माहौल हामीले सिर्जना गर्छौँ र पछि उहाँहरू एकदम अङ्कमाल गरेर हात मिलाएर त्यसरी चाहिँ त्यहाँबाट बिदाबादी भएर चाहिँ जानुहुन्छ। त्यो तरिकाको माहौल हामीले क्रिएट गर्छौँ हामीले त्यहाँ। अब त्यही तरिकाले प्रस्तुति हुन्छ हाम्रो होइन। हाम्रो चाहिँ नि 5 जनाको टिम हुन्छ हाम्रो केन्द्रमा। त्यसरी उहाँहरूलाई त्यही तरिकाले कन्भिन्स गर्दै अनि उहाँहरूका दुवै पक्षका म्याक्सिमम कुराहरू राख्न दिन्छौँ। हामी प्रायः जसो मौन जस्तो तरिकाले हामीले मात्रै सहजीकरण गरिदिन्छौँ कि उहाँले भन्न खोजेका कुरा के हुन् त्यो ठ्याक्कै हामीले पोइन्ट टिपेर अनि उहाँहरूलाई सहजता चाहिँ गरिदिन्छौँ। दुवै पक्षलाई हामीले पक्ष विपक्ष भन्ने हामीमा खासै त्यस्तो हुन्न, दुवै पक्ष भन्ने चाहिँ हुन्छ, पक्ष र विपक्ष भन्ने हामीले चाहिँ त्यसरी चाहिँ लिँदैनौँ। त्यसरी हामीले उहाँहरूलाई सहजता गराएर अनि उहाँहरूलाई विन विन गराएर चाहिँ हामीले प्रायः जसो हामीले विन विनको वातावरण तरिकाले चाहिँ हामीले केसहरू टुङ्गाएका छौँ।
यसरी काम गर्दै गर्दा तपाईँलाई एकदमै राम्रो लागेको, एकदमै मिलाउँछु भन्दा भन्दै पनि नसकेका केसहरू पनि होलान्, थोरै समयमा पनि मिलेको केस होला, ती कुराहरू कतिको सम्झिनुहुन्छ, कस्तो लाग्छ थोरै समयमा मिल्दा र लामो समय प्रयास गरे पनि ती कुराहरू सुल्झाउन नसक्दा?
अब यो सुल्झाउन ठ्याक्कै हामी कहाँ आउने केसहरू र भनौँ न हाम्रो जस्तो जिल्लामा पेन्डिङ केसहरू पनि छन्। तपाईँको चाहिँ सुल्झाएर पठाउँदा त्यो क्षण भनेको हामीलाई नि ठुलो गौरव लाग्छ, किनभने हामी त्यहाँ पनि हामीले न कुनै हामीलाई चाहिँ तलब हुन्छ न हामीलाई केही हुन्छ, तर हामीलाई के हुन्छ भने हाम्रो आत्मसन्तुष्टि हुन्छ कि हाम्रो कारणले उहाँहरूले दुःख पाउनु भएन, उहाँ अदालत जानु परेन होइन, कमसेकम यो माहौल त हाम्रो पालिकाले क्रिएट गर्यो होइन भन्ने चाहिँ हामीलाई एकदम आत्मसन्तुष्टि हुन्छ। र मिल्नै पर्ने चिजहरूमा पनि फेरि पनि नमिलेर बखेडा निकालेर जो जहाँ जहाँ जानुहुन्छ उहाँहरूले असाध्यै दुःख पाएर फेरि पनि तपाईँको चाहिँ यो मेलमिलापमै हामी मिल्नु पर्दो रहेछ भन्ने केसहरू पनि थुप्रैहरू त्यस्ता खालका केसहरू पनि छन् हाम्रो जिल्लामा होइन। तपाईँको चाहिँ हाम्रो ठ्याक्कै पालिकाको कुरा गर्दाखेरि त्यति विधि त्यस्तो खालको माहौलहरू छन्, छिट्टपुट्ट छन् त्यस्ता केसहरू, तर त्यति विधि चाहिँ हाम्रो गैँडाकोट नगरपालिकामा त्यस्तो छैन।
अब मेलमिलाप समितिमा रहेर मेलमिलापकर्ताको रूपमा भूमिका निर्वाह गर्दा खुसी हुनुहुन्छ, यो पनि बुझ्न सकियो होइन त सर?
असाध्यै, हजुर, एकदम असाध्यै खुसी।
अब एउटा अर्को कुरा गर्दै गर्दा मेलमिलापकर्ताहरूलाई लाग्ने आरोप चाहिँ के पनि छ भने, ओहो मेरो आफ्नो मान्छे भएन, मसँग म अलिकति आर्थिक रूपमा कमजोर छु, म महिला हो, अथवा म जुन समुदायको हो म अर्को समुदायको हो, अथवा राजनीतिक रूपमा म भिन्न छु, अर्को व्यक्तिहरू हुनुहुन्छ कि, यी कुराहरूले चाहिँ न्याय सम्पादनमा असर गर्छ कि भन्ने किसिमका गुनासाहरू पनि सुनिन्छन्। तपाईँहरूले त्यसलाई चाहिँ कसरी ब्यालेन्स गरेर अगाडि बढ्नुहुन्छ?
यो त पक्कै पनि म्याडम, अब यो त असाध्यै यो आउँछ पनि, तर आए पनि हामी जब चाहिँ मेलमिलाप भनेर त्यत्रो तालिम लिएर आइसकेपछि मेरो आफ्नै जन्मदिनी बुवा भए पनि, अर्को चाहिँ मेरो एकदमै शत्रु भए पनि, उसको गल्ती छैन मेरो बुवाको गल्ती छ भने पनि मेरो बुवाको गल्ती मेरो बुवाले मेरो गल्ती हो भन्ने खालको तरिकाको त हामीले माहौल चाहिँ क्रिएट गर्छौँ र त्यो गर्नु पनि पर्छ। अरू अन्य केन्द्रहरूमा पनि गर्नुपर्छ, त्यो भएको छैन भने पनि गर्नुपर्छ र हामीले त्यो खालको गरेका छौँ। त्यो चुनौतीहरू आउँछन्, पक्कै पनि आउँछन्, किन नआउने। अब चाहिँ तपाईँको कसैको हुन्छ, कोही राजनीतिका कुराहरू नि हुन सक्छन्, कोही दाजुभाइका कुराहरू हुन सक्छन्, कोही आफ्नो समुदायका कुराहरू हुन सक्छन्। यो पक्कै हुन्छ, यो नहुने भन्ने कुरा होइन। तर हामी त्यतै तरिकाले जो जो तरिकाले जे जे हो त्यो तरिकाले हामी बग्दै गइयो भने त अब यो मेलमिलाप केन्द्र पनि आवश्यक रहन्न, तपाईँको यत्रो चाहिँ न्यायिक समिति पनि आवश्यक रहने कुरा हुन्न। आखिर अदालतै छ, अदालततिर गए भइहाल्यो यस्तो खालको कुराहरूमा होइन, पैसाले लिनदेन हुन्छ नि त, त्यहाँ त न्याय पनि तपाईँको पैसामा। तर यहाँ त हामी नितान्त तपाईँको जे हो त्यो गर्ने, एकछिन तपाईँको आफ्नो मान्छेले दुःख त चाहिँ पोख्ला, अब त्यो हुन्छ, तर साँचो चाहिँ उसको मनभित्र त उसले चाहिँ त कमसेकम होइन यसले ठिकै गरे हो भन्ने त हुन्छ नि त। हामी त्यही भएर चुक्नुहुन्न। हामी कहिल्यै पनि चाहिँ तपाईँको मेलमिलाप गराउँदै गर्दाखेरि यो मेरो मान्छे हो, यसलाई चाहिँ अलिकति उ गरौँ, यो फलानु मान्छे हो त्यसलाई यो गरौँ भन्नेतिर चाहिँ हामी लाग्नु पनि हुँदैन र हामी लागेका पनि छैनौँ। र त्यो चुनौती आउँछन्, किनभने हामीले अब यो चुनौती पनि आउँछन् भन्ने सोचेर पनि हामी तालिम लिएर अगाडि बढेको हो। अब यस्ता चुनौती आयो भनेर अब हामी चाहिँ डराउने त्यो पनि गर्नुहुन्न, हामीले अहम त लिन पनि हुन्न। हामी मेलमिलाप मान्छे हो, हामीलाई कहाँ के भन्न पनि हुन्न, हामी सबै सरह नै हो होइन। अहिले हामी छौँ, भोलि अर्को हुन्छ। सबैलाई चाहिँ भनौँ न सबैको सहयोग सबैलाई चाहिन्छ। हामी सबैलाई हाते मालो गर्दै हामी अगाडि बढ्ने कुराहरू हुन्छ। त्यस कारणले हामीलाई चुनौतीहरू हुन्छन्, चुनौती भए पनि जहाँ समस्या त्यहाँ समाधान, त्यो तरिकाले अगाडि बढ्छौँ हामी।
अन्त्यमा के भन्नुहुन्छ?
लगभग धेरै कुराहरू आइसके, अब अहिले खासै केही छैन। अब हाम्रो ठ्याक्कै अहिले पछिल्लो चरणमा अब यो जेनजीको आन्दोलनपछि पनि केही एउटा हुन्छ नि, अब केही काम गर्नमा असहजता जस्तो त्यस्तो खालको केही छ कि भन्ने खालको रिपोर्टिङहरू पनि आज जिल्लामा आएको थियो। अब त्यस्ता अलिअलि छिट्टपुट्ट चिजहरू हुन्छन्, अब भए पनि यसलाई हामीले अगाडि तिर्दै लिएर जानुपर्छ। हामी कुनै चिजमा अल्झिनु हुँदैन, हामी जो हाम्रो बाटो गन्तव्य हो त्यतातिर हामी अगाडि बढ्ने हो। त्यस्ता सानातिना कुराहरू आउँछन् जान्छन्, तर हामीले चाहिँ काम गर्न छोड्नु हुँदैन। हामी आफ्नो न्यायको कुराहरू हुन्छन्, न्यायलाई हामीले भनौँ न अब तपाईँको निस्तेज पार्ने कुरा होइन, न्यायलाई यस अगाडि बढाएर चाहिँ जानुपर्छ भन्ने लाग्छ मलाई।
यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै आभारी छु।
सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। सल्लाह सुझाव र प्रतिक्रियाका लागि तपाईँले 078 50 14 03मा फोन गर्न सक्नुहुनेछ। अर्को अङ्कमा पनि न्यायिक समितिका विविध विषयका कुराकानी सँगसँगै मेलमिलापकर्ता न्यायिक समितिले गरेको भूमिकाका विषयमा रहेर त्यहाँ रहेर काम गर्नुहुने सरोकारवालाहरूसँग रहेर कुराकानी गर्नेछौँ। आजको अङ्कबाट भने।